खुसीको कुरा हो कि दुःखको कुरा तपाईहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले भर्खरै आदेश यानि कि निर्देशन दिनुभएको छ कक्षा 12 को एक्जाम यानि कि परीक्षा चाहिँ सार्नको लागि निर्देशन दिनुभएको छ। किनकि शिक्षकहरूको चर्को आन्दोलन र तपाईको शिक्षा विधेयक ऐन संशोधनहरू सम्बन्ध नभइकन उहाँहरूको मागहरू पुरा नभइकन शिक्षकहरू चाहिँ आफ्नो क्याम्पस, कलेज अथवा आफ्नो स्थानमा चाहिँ नआउने, तपाईको इक्जामहरू पनि गर्नको लागि सामेल नहुने, त्यसै गरी परीक्षाहरू पनि मा नहुने र त्यसै गरी परीक्षाको कपीहरू पनि चेक नगर्ने भनेर चाहिँ एकदमै देशभरिका सम्पूर्ण शिक्षकहरू चाहिँ एकजुट भएर काठमाडौँमा आन्दोलन गरिरहनु भएको छ। त्यसैलाई ध्यानमा राखेर चाहिँ विभिन्न शिक्षा मन्त्रीज्यूहरूले पनि तपाईको राजीनामा दिइसक्नु भएको छ। त्यसै गरी विभिन्न राष्ट्रिय परीक्षा बोर्डका विभिन्न बैठकहरू बसिराख्दा पनि अझसम्म निष्कर्ष निकाल्न नसकेको र गाह्रो भइरहेको छ। पर्सि इक्जाम छ, आजसम्म पनि एडमिट कार्ड बाँड्न सकेको छैन। त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो भएको अवस्थालाई ध्यानमा राखेर प्रधानमन्त्री तपाईको केपी शर्मा ओलीले चाहिँ परीक्षा सार्नको लागि ठाडो निर्देशन दिनुभएको छ। हेरौँ केही घन्टाभरिमा तपाईहरूलाई पक्कै पनि खुसीको खबर सुन्न पाउनुहुनेछ। इक्जाम हुन्छ या हुँदैन सबै कुराहरू एकछिनमै नै थाहा भइहाल्छ। तर सम्भवतः इक्जाम सर्न सक्ने सम्भावना छ, किनकि देशकै प्रधानमन्त्रीले भनिसकेपछि केही हदसम्म कुरा भने चाहिँ खान्छ र त्यही अनुसार नै परीक्षा होला। साथीहरू, हामीसँग रहनुहोला, हामी तपाईँलाई थप जानकारी दिनेछौँ है।